यस्तो नगरौँ न।
यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ, यो तरिका भयो त?
जनताले हेरिरहेका छन्, जनताले बुझेका छन्। जनताले चाहिँ एउटा राज्यबाट कसरी चाहिँ एउटा शान्तिपूर्ण कार्यक्रममाथि कसरी ज्यादती गरिएको छ भन्ने कुरो जनताहरू प्रत्यक्ष देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
होइन नि सर, यो ठिक भएन क्या। तपाईँहरू हामी संविधानभन्दा बाहिर अरू चिजमा गएको छैनौँ नि। हाम्रो झन् केही न विरोध कार्यक्रम हामीले गरेको छौँ न केही छ।
गाली गरेका छौँ हामीले।
त्यही त, यो देशव्यापी रूपमा
कालो झन्डा देखाएको छ।
फेरि यो कार्यक्रमको लागि हामीले एकदम केही हुँदैन भनेर बिहान जस्तै डिएसपी साहबलाई पनि फोन गरेर जानकारी गराइएको छ।
मिसन 84बाट डराए जस्तो लाग्यो क्या यो हिसाबले चाहिँ हो भने।
गरिवरी हामी यसरी कार्यक्रम गर्दैछौँ भनेको छ। अनि यसरी आएर माइक प्रहरीले आएर माइक तोडफोड गरेपछि जनता कसरी सुरक्षित हुने? यो त भएन नि त। हामीले कि त केही अपराध गरेको हुनु पर्यो, के हुनु पर्यो? भएन नि यो त, होइन नि, यो त भएन त, अलिकति तरिकै भएन।
माइक्रोफोन चाहिँ नयाँ माग्ने बेला भयो।
बजाउनु के? यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब।
यस्तो नगरौँ न।
यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ, होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है।
सर, किन यो कार्यक्रम गर्न त जसले पनि पाउँछ त सर।
यो
यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन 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 होइन, यो हुँदैन है, यो भएन है, यो
देखाउने नै हो नि त यो।
यो भएन।
भइरहेको हस्ताक्षर सङ्कलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईँहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
यस्तो नगरौँ न।
यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको छ।
भन्नु त होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ, यो तरिका भयो त?
जनताले हेरिरहेका छन्, जनताले बुझेका छन्। जनताले चाहिँ एउटा राज्यबाट कसरी चाहिँ एउटा शान्तिपूर्ण कार्यक्रममाथि कसरी ज्यादती गरिएको छ भन्ने कुरो जनताहरू प्रत्यक्ष देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
होइन नि सर, यो ठिक भएन क्या। तपाईँहरू हामी संविधानभन्दा बाहिर अरू चिजमा गएको छैनौँ नि। हाम्रो झन् केही न विरोध कार्यक्रम हामीले गरेको छौँ न केही छ।
गाली गरेका छौँ हामीले।
त्यही त, यो देशव्यापी रूपमा
कालो झन्डा देखाएको छ।
फेरि यो कार्यक्रमको लागि हामीले एकदम केही हुँदैन भनेर बिहान जस्तै डिएसपी साहबलाई पनि फोन गरेर जानकारी गराइएको छ।
मिसन 84बाट डराए जस्तो लाग्यो क्या यो हिसाबले चाहिँ हो भने।
गरिवरी हामी यसरी कार्यक्रम गर्दैछौँ भनेको छ। अनि यसरी आएर माइक प्रहरीले आएर माइक तोडफोड गरेपछि जनता कसरी सुरक्षित हुने? यो त भएन नि त। हामीले कि त केही अपराध गरेको हुनु पर्यो, के हुनु पर्यो? भएन नि यो त।
होइन नि, यो त भएन त, अहिले तरिकै भएन।
माइक्रोफोन चाहिँ नयाँ माग्ने बेला भयो।
बजाउनु के? यस्तो तरिकाले हुँदैन इन्सपेक्टर साहब। यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको
भनेर होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ। होइन इन्सपेक्टर साहब, त्यस नगर्नु है।
सर, किन यो कार्यक्रम गर्नु त जसले पनि पाउँछ त सर।
यो
यो त हामीले त यो त गोली बन्द गर्ने जस्तो भयो त।
सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन होइन होइन, इन्सपेक्टर साहब, यो हुँदैन है, यो भएन है, यो
सञ्चालन भइरहेको हस्ताक्षर सङ्कलन अभियान चलिरहेको हुँदा यहाँहरू सम्पूर्णलाई हाम्रो यस अभियानमा आएर हस्ताक्षर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको एक हस्ताक्षर अन्याय विरुद्धको आवाज र प्रतिशोध विरुद्धको सशक्त प्रतिवाद हुनेछ। तपाईँहरूको एक हस्ताक्षर आउँदो पुस्ताको उज्जवल भविष्य र गर्विलो इतिहास बन्नेछ।
यो अति भयो है इन्सपेक्टर साहब, यो किन भाँचिदिनु भएको तपाईँले?
हेर्नु त, माइक भाँचिदिनु भएको
भनेर होइन नि इन्सपेक्टर साहब, यो भएन नि, यो किन भाँच्नु भएको तपाईँले? यो हाम्रो प्रोपर्टी तपाईँले किन भाँच्नु भएको? तपाईँहरू प्रहरी हो कि गुन्डा हो? यो भएन इन्सपेक्टर साहब, होइन शब्द होइन, यो भएन नि। हामी एउटा शान्तिपूर्ण तरिकाले अभियान गर्दै गर्दा तपाईँहरू आएर यसरी भाँचिदिनुहुन्छ, यो तरिका भयो त?
जनताले हेरिरहेका छन्, जनताले बुझेका छन्। जनताले चाहिँ एउटा राज्यबाट कसरी चाहिँ एउटा शान्तिपूर्ण कार्यक्रममाथि कसरी ज्यादती गरिएको छ भन्ने कुरो जनताहरू प्रत्यक्ष देखिरहनु भएको छ, सुनिरहनु भएको छ।
होइन नि सर, यो ठिक भएन क्या। तपाईँहरू हामी संविधानभन्दा बाहिर अरू चिजमा गएको छैनौँ नि। हाम्रो झन् केही न विरोध कार्यक्रम हामीले गरेको छौँ न केही छ।
गाली गरेका छौँ हामीले।
त्यही त, यो देशव्यापी रूपमा सञ्चालन
यो त अरू अरू त्यसको लागि
फेरि यो कार्यक्रमको लागि हामीले एकदम केही हुँदैन भनेर बिहान जस्तै डिएसपी साहबलाई पनि फोन गरेर जानकारी गराइएको छ।
मिसन 84बाट डराए जस्तो लाग्यो क्या, यो हिसाबले चाहिँ हो भने।
गरिवरी हामी यसरी कार्यक्रम गर्दैछौँ भनेर भनिएको छ। अनि यसरी आएर माइक, प्रहरीले आएर माइक तोडफोड गरेपछि जनता कसरी सुरक्षित हुने? त्यो त भएन नि त। हामीले कि त केही अपराध गरेको हुनु पर्यो, के हुनु पर्यो, भएन नि यो त। होइन नि, यो त भएन त, अहिले तरिकै भएन।
माइक्रोफोन चाहिँ नयाँ माग्ने बेला भयो।
बजाउनु के?